कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा तपाईलाई म अर्को जानकारी लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, अचेल अकबरे खुर्सानीको बिउ पाउन छोडेको छ। विगतमा यतिखेरसम्म अकबरे खुर्सानीको बिउ सजिलै पाइन्थ्यो भने यसपालि अकबरे खुर्सानीको बिउ पाउन निकै गाह्रो भएको अवस्था छ। फागुन महिनाको आधा आधीदेखि नै अकबरे खुर्सानीको बिउ सर्टेज भएको हामीले जानकारी पाएका थियौँ र म आफैलाई पनि धेरै जिल्लाबाट फोन आउने गर्थ्यो र अहिले पनि आइरहेको छ। अकबरे खुर्सानीको बिउ चाहियो, थोरै भए पनि चाहियो भनेर धेरै ठाउँबाट फोन आइरहेको अवस्था छ। तर मकवानपुर जिल्लाको थाहा नगरपालिकाको अकबरे खुर्सानी अत्यन्तै मिठो, स्वादिलो र पिरो भन्ने कुरा चाहिँ हामीले जानकारी पाएका छौँ र परीक्षणबाट पनि पुष्टि भएको जानकारी प्राप्त भएको छ र यहाँको बिउ धेरैले मन पराउनु भएको छ लगेर अन्यत्र जिल्लामा खेती गर्नको लागि। यसपालि बेलैमा चाहिँ सर्टेज भएको अवस्था छ, कारण यहाँको माग बढेको छ। अकबरे खुर्सानीको बिउको माग निकै बढेको अवस्था छ। त्यसो त यहाँको मात्र नभएर अन्य जिल्लाहरू जस्तै इलाम, भोजपुरमा पनि अकबरे खुर्सानी खेती व्यापक रूपमा गरिन्छ र त्यहाँको बिउ पनि माग नभएको होइन। जताततै अकबरे खुर्सानीको बिउ निकै सर्टेज भएको अवस्था छ। त्यसो त पछिल्लो समयमा अकबरे खुर्सानी खेती गर्ने कृषकहरूको संख्यामा अत्याधिक वृद्धि हुनुले पनि यो अवस्था आएको अनुमान गरिएको छ। धेरै कृषकहरूले चाहिँ अकबरे खुर्सानी खेती गरिरहनु भएको थियो। नयाँ जो जति कृषकहरू हुनुहुन्छ उहाँहरू पनि अकबरे खुर्सानी खेतीलाई व्यावसायिक रूपमा गर्नु पर्यो भनेर लागि पर्दा चाहिँ यो समस्या आएको एउटा कारण हो भने अर्को कारण भनेको चाहिँ चाँडै उत्पादन गर्दाखेरि वर्षेनी चाँडै उत्पादन हुने गरेको अकबरे खुर्सानीले चाहिँ राम्रो बजार पाएको अवस्था हो र यतिखेर चाहिँ सोच्नुभयो कृषकहरूले चाँडै उत्पादन गर्न सके, चाँडै लगाउन सके चाहिँ उचित बजार पाइने रहेछ, राम्रो भाउ पाउने रहेछ भनेर सोच्नुभयो र त्यही सोचेर उहाँहरूले बेलैमा बिउ राख्नुभयो। ठन्डी मौसम थियो, चिसोले गर्दा चाहिँ चाँडै बिउ राखेको कारणले उमार राम्रो भएन, अर्को कारण। त्यसले गर्दाखेरि फेरि असफल भइसकेपछि उहाँहरूले बिउ दोहोऱ्याएर राख्नुपर्ने अवस्था आयो र त्यो अवस्थामा फेरि बिउ खोज्दै जानुभयो, आफूसँग भएको बिउ राख्नुभयो र राख्नु भएको बिउ बिग्रिसकेपछि उहाँहरू चाहिँ खोजी गर्दै जानुभयो। कतिपयले बजारमा पाउनुभयो, कृषकसँग सम्पर्क गर्नुभयो, बिउ राख्नुभयो भने कतिपयले चाहिँ पाउन सक्नु भएन। र हामीले जानकारी प्राप्त गरे अनुसार यसपालि चाहिँ उमार निकै बिग्रिएको, अकबरे खुर्सानीको बिउको उमार शक्तिमा केही क्षय भएको हो या हामीलाई डुप्लिकेट बिउ पारेको हो, नछेपिएको बिया चाहिँ को बिउ भनौँ, नछेपिएको खुर्सानीबाट निकालेको बिया त्यो बिउ चाहिँ बिक्री गरेको हो कि भन्ने खालका आशंका उपशङ्काहरू चाहिँ कृषकहरूले गरिरहनु भएको छ। विविध कारणले गर्दा यतिखेर अकबरे खुर्सानीको बिउ निकै सर्टेज भएको छ र कृषकहरूले अनुमान पनि गरिरहेका छन् कि यसपालि उत्पादन गर्न सक्नेले अकबरे खुर्सानीबाट राम्रै आम्दानी।